नमस्ते सम्पूर्णमा। म चाहिँ अहिले टौदह आइपुगेको छु। अब आजको यो सानो भिडियो क्लिपमा चाहिँ तपाईँहरूलाई टौदहको दृश्यहरू अवलोकन गराउँदै तपाईँलाई विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब विषय त के नै हुने, टौदह भ्रमर हो। तपाईँले त्यहाँको दृश्यहरू उपलब्ध गराउन चाहन्छु। अब म यहाँ चाहिँ सुरुवाती चरणमा चाहिँ यहाँ अगाडि माछाको चाराबाट सुरुवात गर्छु। यहाँबाट मैले उहाँ दिदीसँग चाहिँ दुईवटा माछाको चारा किनेँ। यहाँ जम्मा 50।
50मा मात्रै हो एउटालाई 25, दुईटाको 50
अहिले म कन्जुस छु होइन, पैसा पनि छैन, गरिब छु। अनि यो 50 रुपियाँ, 50 रुपियाँको दुईवटा किनेँ, उहाँले दिदीले दिनुभएको छ।
त्यही कारण चाहिँ 50को चाहिँ किनिन्छ।
अब यहाँबाट म सुरुवात गरेँ माछा पोखरीतिर। ल, मेरो माइक यहाँ भाँचिएको हुनाले गर्दाखेरि मैले सानो केबल माइक्रोफोनबाट मैले यो भिडियो क्लिपहरू बनाउँदैछु। अब यहाँ फेरि टिकट काट्नुपर्ने अवस्था। आहा, कति राम्रो झरना यहाँ बनाएको रहेछ। ल, यो चाहिँ रिसोर्ट पनि हो, रेस्टुरेन्ट छ। पहिला म यहाँ खाना खाएको थिएँ, अब चाहिँ म यहाँ टिकट काउन्टरमा आइपुगेँ। कति रुपियाँ तिर्नुभयो दाजु? 30 रुपियाँ। पोखरीमा यसो भ्यागुतो हेर्नु 30 रुपियाँ तिर्नु भइसक्यो। ए भ्यागुतो होइन, माछा पो त साँच्ची, भ्यागुतो भन्न आएछ। 30 रुपियाँ लिनुहोस् त। यहाँ टिकट काट्दैछु म माछो हेर्नलाई। माछो फ्रीमा हेर्न नपाउनु रहेछ, माछोलाई पनि खाना खुवाउनुपर्छ अरे। मैले चाहिँ सादा खाना खुवाउनु लागेको, मासु भात अलिक महँगो पर्छ भनेर। आइया बा, सादा खाना एकछिन रमाइलो गरेको। यस्तो ठुलो पोखरी छ यो चाहिँ। पहिला पहिला चाहिँ घाँस पुरै थियो, पछि यो सफा गरेर धेरै मेहनत गरेर यहाँको स्थानीय अब वडाले होला त्यो बेलामा, अब पालिकाले सफा गरेर अहिले चाहिँ स्थानीय पर्यटकको लागि आकर्षक स्थल बनेको छ। अब यहाँ चाहिँ तपाईँहरूलाई म धेरै कुरा देखाउँछु। बाटैभरि माछाका चारो छ यहाँ। सादा खाना हो कि स्पेसल हो थाहा छैन। सादा खाना होइन, दुईवटा सादा खाना माथि नै भिडाइदिनु भयो, मैले दुईवटा लिएको छु।
स्पेसल हो, स्पेसल होइन।
यहाँ निर्माण क्रम पनि जारी छ। पोखरी हेर्नुहोस्, अत्यन्तै ठुलो छ। यो चाहिँ पहिला घाँसै घाँस थियो, यो एकदम फोहोरी थियो। खासै विशेष बेलामा यहाँ मेला, सामान्य मेलाहरू पूजापाठ गर्ने चलन थियो भने अहिले चाहिँ यो सफा गरेर पर्यटकको लागि आकर्षक स्थल बनेको छ। अब यहाँ हेर्नुहोस्, माछा कति छ भन्ने कुरो चाहिँ यहाँ देखिन्छ।
माछाको त
हजुर, ल अब माछा यहाँबाट सुरु गर्नु थाल्छ। आज मेरो माइक भाँचिएकोले गर्दा सानो हेलमेटको माइकले मैले सुरु गर्दैछु। अब माछा कति निस्किन्छ हेरौँ यहाँ। ल हेरौँ माछा, ल माछा हेर्नुहोस् कति छ यहाँ। अब अर्को पनि प्याकेट यहीँ हालिदिनु पर्ला जस्तो छ। कति ठुलो ठुलो माछा छ। ओहो, मेरो लभ लेटर पनि झऱ्यो तल। 20 रुपियाँको।
गर्लफ्रेन्डको।
यहाँ ल खाओ खाओ, ल तिमीहरूकै रहेछ दिन। हामी चाहिँ काम नगरी खान पाउँदैन यिनीहरू चाहिँ।
हामी काम न तिम्रो चाहिँ काम नगरिकन खान पाइरहेको छौ। भाइको ब्लगमा मैले पनि अलिकति दुई चार शब्द दिएँ।
हस्, यो तपाईँलाई रमाइलो संसारमा हार्दिक स्वागत गर्दछु। ल धन्यवाद। हजुर चाहिँ बसेका?
यो भक्तपुरबाट आएको, यो हामी दाजुभाइहरू यसो घुम्न आएको।
ए भक्तपुरै घुम्नको लागि आउनुभएको। ए हस्
यो रमणीय पोखरीमा चाहिँ यो टौदहको पोखरीमा यो माछासँग आरा हालेर यसो आनन्द लिन आएको र भाइको यो सानो यो रमाइलो संसारमा यसो दुई शब्द बोल्न दिनुभयो, त्यसको लागि धन्यवाद भाइ।
हस् हस् हस्, धन्यवाद। हस् हस्, नमस्ते।
Thank you.
हस् नमस्ते।
धन्यवाद भाइलाई।
हस्।
ल अब यो चाहिँ भोलि।
कहिले आउँछ यो? भोलि है।
हजुर, आज रमाइलो संसार 85 मोबाइलमा सर्च गरेर लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ, तपाईँको पनि आउँछ है।
रमाइलो संसार के युट्युब हो? हस्, धन्यवाद।
हस् नमस्ते। अब म फेरि अलिकति चारो किन्नु पऱ्यो, अलिकति रमाइलो हुने रहेछ, उपरतिर पनि पाउने रहेछ।
सबै हालिदिनु है।
एउटा चारो फेरि दिनु न दिदी, फर्केर आउँदा पैसा दिँदा हुन्छ। यो म भिडियो क्लिप बनाउँदैछु कि, यो लाँदा हुन्छ है। 50 कति रुपियाँ यसको? अघि 50को त दुईवटा दिएको थियो त, कता कता हो?
त्यो यो दिया हो नि त 50 रुपियाँ।
ए हस् धन्यवाद। ल हस्, अब फेरि अर्को ठाउँमा चारो हाल्छु, हेरौँ कति माछा निस्किन्छ। हजुर यी फेरि 3 प्याकेट भयो, योभन्दा धेरै नगरौँ कि भन्ने छ। यहाँ माथि खेल्ने ठाउँ कि पिकनिक, सामान्य खाजा स्न्याक्सहरू कार्यक्रम गर्ने ठाउँ पनि रहेछ यहाँ माथि।
नेपालको झन्डा नि छ माथि।
ए लु, नेपालको झन्डा पनि रहेछ यो माथि।
यहाँ हालिदिनु थुप्रो आउँछ।
ए हस्, अब यहाँ थुप्रो आउँछ अरे। अब एकैचोटि हुर्र पार्नु पऱ्यो, कति आउँदछ। ए ल आयो है माछा, लु हेर यहाँ माछाको। ए ओहो राम राम, यहाँ रहेछ नि त माछा त। ल बाफ्रे बाफ हो, आमामा कोही त कति ठुलो ठुलो रहेछ बाफ्रे, एकदमै ठुलो ठुलो रहेछ। ल ल हेर्नु है साथीहरू, माछा यतिको माछाको भिड सम्भव त कमै देख्नु भएको होला तपाईँहरूले, आज देख्ने अवसर मिल्यो। ल हेर्नुहोस्, ओहो ल अब चारो सकिएपछि त फेरि माछाको भिडभाड पनि बन्द हुँदो।
मेरो नि बाबु
पैसा सकिसक्यो, यहाँ त उधारो ल्याएको एउटा पैसा दिएकै छुइनँ।
कोही नदिने अहिले दिनु।
ल अब होइन, धन्यवाद। अब फेरि पैसा नभए त त्यस्तो गर्नुहुन्न नि त। अब यो माथि चाहिँ एकचोटि उक्लिएर हेर्नु पऱ्यो माथि के रहेछ। ऊ त्यहाँ कसको? यहाँ दिदीको उधारो लिएको छ एक प्याकेट। अब यहाँ माथि यसो के पिकनिक स्पोट जस्तो छ, के हो यो? ओहो बच्चाहरू खेल्ने ठाउँ रहेछ, बच्चाहरूको रमाइलो प्रोग्राम रहेछ यहाँ चाहिँ। यही चाहिँ निर्माणका कामहरू भइरहेको रहेछ। अब मैले यो पोखरीलाई राउन्ड मार्ने खासै पर्ने खासै अवस्था चाहिँ देखिनँ, किनभने पारीको भागहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तो स्थानीय पर्यटक त्यति आज देखेको छैन, खाली खाली छ। यी अवस्था ती नै हुन्। पुरा यहाँ राउन्ड मार्ने बाटोहरू पनि बनाइएको छ। अब चाहिँ म चाहिँ यहीँबाट फर्किन्छु लगभग। अब उता जाने खासै त्यस्तो तपाईँहरूलाई देखाउन लायक, क्यामेरामा कैद गर्नु लायक चाहिँ खासै केही त्यस्तो देखिनँ। यो पानीको फोरा चाहिँ सायद अक्सिजनको लागि पानीको फोरा बनाएको हुनुपर्छ यो चाहिँ, जहाँसम्म लाग्छ। यसरी पानीको फोराहरू बनाइएको छ। आज मौसम पनि त्यति राम्रो छैन, पानी लगभग पानी पर्ने पर्ने अवस्थामा पुगेको छ। म चाहिँ बेलामा बाटो लाग्नुपर्छ। ऊ पर हाँसहरू पनि देखिरहेको छ, हेर्नुहोस् त त्यहाँ हाँस। यहाँ तल ओर्लिने बाटो पनि देखिनँ मैले चाहिँ, यो बाटो परै पुग्नुपर्छ जस्तो छ। म चाहिँ यहीँबाट फर्किन्छु अब। यहाँ दिदीको 50 रुपियाँ ऋण लागेको छ मलाई लागि।
यो चाहिँ कस्तो मकै यो खानको लागि छोडाउनु भएको के हो?
गाईलाई।
ए गाईलाई, यो मान्छेले चाहिँ खानु हुँदैन?
हुन्छ।
किन गाईलाई भन्नुभएको त?
हामी गाई पनि खाने, मान्छे पनि खाने।
ए हो, यो चाहिँ यहीँ फलेको मकै हो?
घरमा।
ए कति रुपियाँ पर्छ यो किन्यो भने चाहिँ? किलोको? यो काँचो मकै पनि?
काँचो त होइन, काँचो त हामीले लिएको नि।
ए हजुर हजुर, ए ए ए हस् हस् लिनुहोस्, हस् धन्यवाद हस्। अब चाहिँ म भिडियोको अन्त्यतिर आइपुगेको छु। आजको सामान्य यो टौदहको भिडियो क्लिप सँगसँगै तपाईँहरूसँग बिदा माग्ने बेला आइसकेको छ। अब थोरै अगाडि बढ्छु। मेरो ब्लुटुथ माइक चाहिँ रिसिभ र एडेप्टर अहिले भाँचिएको हुनाले मैले सानो केबल माइकबाट काम चलाएको छु। थाहा छैन अडियो कस्तो आइरहेको छ। दक्षिणकाली नगरपालिका देखिहाल्नुभयो टौदह। यो चाहिँ दक्षिण कीर्तिपुर 6 टौदह पर्छ। यो चाहिँ कीर्तिपुर नगरपालिका। अब आजको यो सानो सामग्री सहित म बिदा चाहन्छु तपाईँहरूमा। आगामी अनि यस्तै रोचक र रमाइलो ठाउँहरूको प्रस्तुति लिएर फेरि पनि तपाईँहरू सामु आउनेछु। त्यतिन्जेलको लागि यो छोटो क्लिपबाट बिदा चाहन्छु। र अन्त्यमा यदि कोही नयाँ साथीहरू मेरो च्यानलमा जोडिनु भएको छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुने विनम्र अनुरोध गर्दछु, ताकि तपाईँहरूको सानो सहयोगले मलाई आगामी एपिसोडहरूमा राम्रो सामग्रीहरू ल्याउनलाई मद्दत गर्नेछ, हौसला दिनेछ भन्दै आजको सामग्रीबाट बिदा चाहन्छु। हस्त नमस्ते, bye bye everyone, take care. तपाईँहरूको दिन शुभ रहोस्, सफल रहोस्। Bye bye.